सो हेलो एभ्रिवान, यो भिडियो चाहिँ स्पेसली मैले बोर्ड एक्जामलाई फोकस गरेर बनाएको। यहाँ चाहिँ हामी बोटनीको, यो चाहिँ बोटनी पार्टको हो, जुलोजीको छुट्टै भिडियो आउँछ अहिले। सो जे होस्, बोटनीको हामी सबै सिलेबस हेर्छौँ है त, प्लस सबै सिलेबस त्यसको इम्पोर्टेन्ट क्वेसन्सहरू जुन चाहिँ बोर्ड एक्जाममा सोध्न सक्छ त्यो मैले आफैले बनाएको क्वेसन्सहरू हो। यदि तपाईँहरूले त्यो क्वेसन सल्भ गर्न सक्नुभयो भने अभियसली स्योरली तपाईँहरूले बोर्ड एक्जाममा सोधेको क्वेसन्सहरू पनि मजाले सल्भ गर्न सक्नुहुन्छ है त। Let's get started. So फर्स्टमा हामी के छ, एनाटोमी पोर्सन छ। एनाटोमीमा हामी के पढ्छौँ त? टिस्यु। टिस्यु भनेको के हो, टिस्युको टाइप्स अनि टिस्युको फादर के हो, यस्तो त तपाईँहरूले याद गर्नु परिहाल्छ। र यसको मेनली कतिवटा टाइप छ त? दुईवटा टाइप छ, एउटा मेरिस्टेमेटिक, अर्को पर्मानेन्ट। मेरिस्टेमेटिक टिस्युमा हामी पढ्नुपर्ने भने यो तिनवटा कुरा हो, एउटा एपिकल, अर्को इन्टरक्यालरी, अर्को ल्याटरल। एपिकल भनेको के त? रुट र सुटको एपिसेसमा हुन्छ, त्यसले केमा हेल्प गर्छ? प्राइमेरी ग्रोथमा हेल्प गर्छ। अर्को के छ त? इन्टरक्यालरी। इन्टरक्यालरी भन्ने बित्तिकै इन्टरक्यालेटेड भनेर बुझ्नु। इन्टरक्यालेटेड भनेको केही कुराको बिचमा भएको दुईवटा पर्मानेन्ट टिस्यु छ। यदि है यो दुईवटा पर्मानेन्ट टिस्यु छ, यो रातो मैले बनाएँ र यो दुईवटा पर्मानेन्ट टिस्युको बिचमा एउटा मेरिस्टेमेटिक टिस्यु छ भन्ने बित्तिकै बुझ्नु पऱ्यो कि यो के हो त? हाम्रो इन्टरक्यालरी मेरिस्टेम हो है, किनकि these are intercalated in between the permanent tissue. Okay, त्यसपछि के छ? ल्याटरल मेरिस्टेम छ। ल्याटरल मेरिस्टेम भन्ने बित्तिकै डायमिटरमा सेकेन्ड वा सेकेन्डरी ग्रोथमा हेल्प गर्छ है। त्यसले यस्तो यस्तो यहाँ हेर्नु, एपिकलमा मैले यस्तो ठाडो बनाएको छु, यसमा तेर्सो बनाएँ है। सो बुझ्नुभयो होला ल्याटरल मेरिस्टेमको काम के हो। अब यिनीहरूको टाइप्स एक्जाम्पलहरू तपाईँहरूले आफै पढ्नुपर्छ। हेर्नु, अब अर्को के छ? पर्मानेन्ट टिस्यु। यसमा पर्ने भने सिम्पल पर्मानेन्ट अनि अर्को के त? Complex permanent. Simple पर्मानेन्टमा के के पर्छ त? पिसिएस, यो तिनवटा हेर्दै तपाईँहरूले बुझ्नुपर्छ। प्यारेन्काइमा, कोलेन्काइमा है, not chlorenchyma, collenchyma र स्लेरेन्काइमा। अब स्लेरेन्काइमाभित्र पनि के के पर्छ भनेर पढ्नुभयो होला तपाईँहरूले, एउटा स्क्लेरेट्स भनेर पढ्नुभयो होला, एउटा फाइबर्स भनेर पढ्नुभयो होला। अब स्क्लेरेट्सको पनि टाइप हुन्छ होइन, म्याक्रो स्क्लेरेट्स भयो, ब्राची स्क्लेरेट्स भयो, अस्टो स्क्लेरेट्स भयो, एस्ट्रो स्क्लेरेट्स भयो, अर्को अझै ट्रिच स्क्लेरेट्स भन्ने हुन्छ। र यस्तोहरू पनि तपाईँहरूले डिटेली पढ्नुपर्छ है त। सो नेक्स्ट के छ हाम्रो? कम्प्लेक्स पर्मानेन्ट टिस्यु छ। कम्प्लेक्स पर्मानेन्ट टिस्युमा चाहिँ एक्सपी भन्ने बित्तिकै बुझ्नु परिहाल्यो, दुइटा कुरा पर्छ, त्यो के हो त हाम्रो जाइलम र फ्लोएम है त। सिम्पल पर्मानेन्टमा प्यारेन्काइमा, कोलेन्काइमा, स्लेरेन्काइमा। ओके, अब जाइलमको हेरको नि टाइपहरू होइन। अब जाइलमको के के हुन्छ त? मेटाजाइलम होला, प्रोटोजाइलम होला होइन। अब यसको नि इलिमेन्ट्सहरू ट्र्याचिड भेसल्स अनि जाइलम फाइबर्स, जाइलम प्यारेन्काइमा भनेर। अब फ्लोएमको नि हुन्छ टाइपहरू होइन, मेटाफोइलमहरू यिनीहरूको नि हुन्छ, जाइलम भनेर जस्तै यसको नि हुन्छ। र अर्को के त? फ्लोएमको पनि आफ्नो इलिमेन्ट्सहरू, आफ्नो फ्लोएममा के के छ, सिभ ट्युब सेल्स होला, कम्पेनियन सेल्स होला, फाइबर्स होला, अर्को प्यारेन्काइमा होला। सो यस्तोहरू तपाईँहरूले आफै पढ्नुपर्छ है त। एउटा मैले क्वेसन लिएर आएको छु, सो यो क्वेसन हेर्नु होला है त। What is shown in the figure भनेर चाहिँ हेर्नु त, यहाँ एयर क्याभिटी भन्ने बित्तिकै के हो त? यो एरेन्काइमा हो वा एरेन्काइमाटस टिस्यु हो। What kind of tissue is it भनेर चाहिँ हेर्नु त, यही हो सिम्पल पर्मानेन्ट टिस्यु भनेकै यही नै हो, एरेन्काइमा नै हो है हाम्रो। सो अनि डिफाइन भनेर चाहिँ सिम्पल पर्मानेन्ट टिस्यु भनेको के त? हाम्रो सेम टिस्यु हुन्छ, मतलब कमन, मतलब सबको स्ट्रक्चरली सिमिलर हुन्छ र फङ्सन पनि सिमिलर नै हुन्छ। यदि स्ट्रक्चरली डिफ्रेन्ट र फङ्सन सिमिलर भए चाहिँ त्यो कम्प्लेक्स पर्मानेन्ट टिस्यु हुन्थ्यो है त। So write any four such kind of tissue भनेको छ। अब यस्तै सिम्पल पर्मानेन्ट टिस्युहरू लेखिदिनु होला। क्लोरेन्काइमा लेखिदिनु जसले फोटोसिन्थेसिसमा हेल्प गर्छ, सी लेखेँ मैले क्लोरेन्काइमालाई, र ए लेखेँ मैले एरेन्काइमा जसले बायोन्सीमा हेल्प गर्छ, पी लेखेँ मैले प्रोजेन्काइमा जुन चाहिँ पेरिसाइकलहरूमा हुन्छ, स्ट्रेन्थ दिन्छ त्यसले, अर्को एक्सपी लेख्दैन जाइलम प्यारेन्काइमा जुन चाहिँ जाइलमको एउटा एलिमेन्ट हो है त। अर्को चाहिँ एनाटोमी भनेर एनाटोमी छ यहाँ। एनाटोमी मतलब हामीले डाइकटको रुट, स्टेम, लिभ्सको तपाईँहरूले सबै राम्ररी पढ्नुपर्छ है। सो डिटेली नै पढ्नु होला, किनकि ठ्याक्कै 8 मार्क्समा डाइकट रुट एक्सप्लेन गर भनेर सोध्दैन, किनकि एनाटोमीबाट 8 मार्क्सको क्वेसन आउँदैन, 4 मार्क्सको आउँछ। त्यही भएर तपाईँहरूले डिटेली पढ्न सक्नुपर्छ। र यसबाट कस्तो क्वेसन आउँछ यहाँनिर मैले राखेको छु है त। मोनोकट रुटको एउटा फिगर देला वा सिम्पली एउटा फिगर मात्रै देला र तपाईँहरूले आफै बुझ्नुपर्छ कि त्यो कुन फिगर हो होइन, सोध्छ त्यो के को फिगर हो भनेर। अभियसली मोनोकट रुट भनेर तपाईँहरूले थाहा पाउनुपर्छ। What do mean by palisade cell भनेको छ। प्यासेज सेल्स भनेको के हो त? अभियसली मोनोकट रुटमा तपाईँहरूले माथि जुन इपिडर्मिस बनाउँदै जानुभयो, भित्रपट्टि के बनाउनुहुन्थ्यो त? एउटा इन्डोडर्मिस बनाउनुहुन्थ्यो हो। इन्डोडर्मिस चाहिँ प्राइमेरी स्टेजमा, प्राइमेरी भने भर्खरै भर्खरै फर्म भएको बेला यो के हुन्छ त? इन्डोडर्मिस है, इन्डोडर्मिस, इएनडी इन्डो लेखेँ मैले। इन्डोडर्मिस प्राइमेरी स्टेजमा के हुन्छ त? थिन हुन्छ हो। यही थिन, यो थिन एरियालाई हामी के भन्छौँ त? प्यासेज सेल्स भन्छौँ है त। इन्डोडर्मिस यदि प्राइमेरी स्टेजमा थिन छ भने त्यसलाई हामी प्यासेज सेल्स भन्छौँ। यसको अर्को नाम चाहिँ ट्रान्सफ्युजन सेल्स पनि हो है त। यति बुझ्नु पऱ्यो तपाईँहरूले। एक्सप्लेन अबाउट the pericycle भनेको छ होइन। अब मोनोकट रुटको पेरिसाइकलको बारेमा लेख भनेको छ। त्यो के हुन्छ त? त्यो इन्डोडर्मिसको भित्र के हुन्छ? पेरिसाइकल भनेर लेखिदिनु होला होइन। अब त्यो के हुन्छ? स्लेरेन्काइमा हुन्छ। त्यसमा स्लेरेन्काइमाको काम पनि लेखिदिनु होला, स्ट्रेन्थ दिन्छ भनेर। सिङ्गल लेयर मात्रै हुन्छ त? नो। पेरिसाइकल के हुन्छ? सिङ्गल लेयर पनि हुन्छ, मल्टी लेयर पनि हुन्छ। डाइकटमा सोधायो भए तपाईँहरूले यसको function formation of the cambia र सेकेन्डरी ग्रोथमा हेल्प गर्छ लेख्नु पर्थ्यो, तर मोनोकटमा सोधेको छ है, मोनोकट रुटको फिगर दिएको छ। सो यसले सेकेन्डरी ग्रोथमा हेल्प गर्दैन, केमा हेल्प गर्छ त? पेरिसाइकलको फङ्सन भनेको ल्याटरल रुट्स दियो है, आरएलआर लेखेँ मैले, ल्याटरल रुट्स दिन्छ। So what kind of vascular bundle is found in this type of root भनेको छ। भास्कुलर बन्डल, कस्तो भास्कुलर बन्डल पाइन्छ त यसमा? अभियसली रुट भन्ने बित्तिकै नसोचिकन एक्जार्च लेखिदिँदा हुन्छ है। स्टिम भए इन्डार्च हुन्थ्यो, एक्जार्च अझै मोनोकट रुटको छ, अझै ब्राकेटमा पोलिआर्च पनि लेख्दा हुन्छ, पोलिआर्च कन्डिसन हुन्छ यसमा। भास्कुलर बन्डल के हुन्छ त? मोर देन 4 5 हुन्छ क्या। लाइक थ्रीलाई ट्राइआर्च भन्छ, फोरलाई टिट्राआर्च भन्छ, फाइभलाई पेन्टार्च भन्छ है। यसमा धेरै नै हुन्छ, त्यही भएर हामी पोलिआर्च भन्छौँ। सेकेन्डरी ग्रोथ होइन, यो चाहिँ 4 मार्क्समा सोध्न सक्ने क्वेसन हो। Secondary growth of dicot stem भनेको छ, यसको भिडियोमा अहिले हाल्छु है त। सो बेलुकासम्म वा भोलि बिहानसम्म आउँछ यसको भिडियो चाहिँ। Secondary growth of dicot stem एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। यसको एउटा क्याम्बियर एउटा स्टेलार रिजनमा हुन्छ होइन, एउटा एस लेखेँ मैले स्टेलार भने स्टिलतिर होइन। अनि त्यसपछि अर्को चाहिँ एक्स्ट्रा स्टेलार हुन्छ क्या, एक्स्ट्रा स्टेलारभन्दा बाहिरको रिजन। अब यसको बारेमा चाहिँ डिटेलली हामी नेक्स्ट भिडियोमा पढ्छौँ है त। सो अरू के छ? फिजियोलोजी, हामीले एनाटोमीको बारेमा कुरा गरिसक्यौँ। सो एनाटोमीमा हाम्रो सेक्रेटरी टिस्युहरू पनि छ होइन, ल्याक्टिसिफेरस, तिनीहरू कोर्समा चाहिँ छैन। सो जस्ट एक सर्ट हेरेर मात्रै जानु होला, किनकि एनइबीको कामै दुःख दिने हो, जे पनि क्वेसन सोधिन सक्छ। अर्को के छ भन्दा फिजियोलोजी। फिजियोलोजीमा तपाईँहरूले पढ्नुपर्ने भनेको हाम्रो diffusion, osmosis, plasmolysis, ascent of sap, transpiration, guttation, यिनीहरूको सबै है। यिनीहरूको डेफिनेसन, सिग्निफिकेन्स, अझै फ्याक्टर्स एफेक्टिङ पनि हो, मैले यहाँनिर लेखेको छु। सो फ्याक्टर्स एफेक्टिङ पनि राम्ररी पढेर जानु होला। एसेन्ट अफ स्यापको थ्योरीहरू के के छ, सबै थ्योरीहरू, फिजिकल थ्योरी होला होइन, फर्स्टमा भाइटल फोर्स थ्योरी होला होइन, डिक्सन जोली एक्सपेरिमेन्ट होला, यस्तो सबै, सरी डिक्सन जोली एक्सपेरिमेन्ट यसमा पनि पर्छ है। त्यसपछि जे होस् तपाईँहरूले डिटेली सबै पढ्नु पऱ्यो है। अनि गटेसनको बारेमा जस्ट कन्सेप्टहरू बुझ्दा हुन्छ। ओके, मैले यहाँनिर क्वेसन लिएर आएको छु। Some pea seeds were kept in water and suddenly it was found swollen भनेर चाहिँ यहाँनिर सोलन भएको फिगर दिएको छ। What does the statement signifies भनेर चाहिँ अभियसली के हो त? यो केही पनि होइन, यो जस्ट इम्बिबिसन हो। इम्बी लेखेँ मैले, इम्बिबिसन नै लेखिदिन्छु ल, imbibition. So explain plasmolysis, deplasmolysis भनेर चाहिँ यसको बारेमा आफै लेखिदिनु होला। प्लाज्मोलाइसिस केमा हुन्छ होइन, यो के हो त? एक्जोस्मोसिस जस्तै त हो नि होइन। डिप्लाज्मोलाइसिस होइन, ठ्याक्कै त्यसको उल्टो हुन्छ होइन। अब यो के हाइपरमा हुन्छ होला, हाइपरटोनिकमा। डिप्लाज्मोलाइसिस केमा हुन्छ त? हाइपोटोनिकमा हुन्छ। Explain the type of osmosis भनेर चाहिँ दुइटा, इन्डोस्मोसिस र एक्जोस्मोसिस, इएनडिओ इन्डो र एक्जो, यिनीहरूलाई एक्सप्लेन गरिदिनु होला, कस्तो सोल्युसनमा हुन्छ मजाले लेखिदिनु होला है त। Okay, explain the potassium malate ion theory of opening and closing of stomata भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट यही नै हो है। हुन त तपाईँहरूले स्टार्च सुगर कन्भर्जन थ्योरी पनि पढ्नुभयो होला, तर सबैभन्दा इम्पोर्टेन्ट ड्याङ्गै 8 मार्क्स सोध्न सक्ने क्वेसन भनेको यही हो, potassium malate ion theory for opening and closing of stomata. Where does light reaction takes place, explain. कहाँ हुन्छ त? स्ट्रोमा र ग्राना भन्ने दुइटा पार्ट हुन्छ होइन। क्लोरोफिलको ग्रानामा के हुन्छ त? हाम्रो लाइट रियाक्सन हुन्छ। एक्सप्लेन भनेको ड्याङ्गै तपाईँहरूले लाइट रियाक्सनको सबै जे जे थाहा छ त्यो सबै फिगर सिगर बनाएर, त्यो के के छ त जेटवाला फिगर हो त्यो यिनीहरू त्यो साइकलहरू पनि दुइटा बनाउनु पर्छ है तपाईँहरूले, र मजाले एक्सप्लेन गरिदिनु होला। अनि how are assimilatory power form during light reaction utilize भनेर चाहिँ 8 मार्क्सको क्वेसन देखेर तर्सिनु भयो होला। यो क्वेसनले केही पनि भने होइन। एसिमिलेटरी पावर भनेको के हो त? हाम्रो एटिपी र एनएडिपी H2 नै भनौँ है त। यो यिनीहरू भने एसिमिलेटरी पावर हो होइन। युटिलाइज कसरी हुन्छन् भने यिनीहरू के को काम गर्छन्? Fixation of the carbon dioxide हो, यसलाई नै एक्सप्लेन गर भनेको छ है। Fixation of the carbon dioxide भनेको छ। Fixation of the carbon dioxide भनेको केही पनि होइन, यो जस्ट क्वेसनले झुकाउनु खोजेको तपाईँहरूलाई। क्वेसनले भन्न खोजेको चाहिँ के भन्दाखेरि C3 cycle explain गर भनेको, C3 वा C4, अब जुन सजिलो लाग्छ तपाईँहरूलाई त्यो एक्सप्लेन गरिदिनु होला है त। वा क्वेसनमा इन्डिकेटै गरेछ भने त्यही साइकल एक्सप्लेन गरिदिनु होला, फिगर पनि बनाउनु होला, त्यो साइकल पनि बनाउनु होला है त। त्यसपछि सोधेको छ what is photosynthesis, यो लेख्नु होला र explain some of the factors affecting it, factors affecting photosynthesis पनि मजाले पढेर जानु होला। त्यही क्वेसनहरू टक्कै सोध्न सक्छ है त। अब फोटोसिन्थेसिस भने के हो भनेर the process of preparing food by plants भनेर यस्तो हावा डेफिनेसन नलेख्नु होला, अलिकति स्ट्यान्डर्ड डेफिनेसन बुकबाट खोजेर होइन, लाइक हुन्छ त the synthesis of the carbohydrate by the green plants होइन, in the presence of sunlight from carbon dioxide and water from the air and soil and oxygen being a by product is known as photosynthesis भनेर राम्ररी लेखिदिनु होला। Give your knowledge on glycolysis भने ग्लाइकोलाइसिस मजाले घोकेर जानु, त्यो मजाले लेखिदिनु होला। Connecting link between it and Krebs cycle, connecting link between glycolysis र क्रेब्स साइकल हाम्रो के हो त? Oxidative decarboxylation of pyruvic acid हो, किनकि पाइरुबिक एसिड नै ग्लाइकोलाइसिसमा फर्म हुन्छ। र यसपछि कनेक्टिङ लिङ्कको हाम्रो प्रडक्ट चाहिँ के हो त? हाम्रो एसिटाइल कोइन्जाइम ए हो, त्यो चाहिँ कहाँनिर छिर्छ त? क्रेब्स साइकलमा छिर्छ है त। त्यसपछि explain Krebs cycle, show the energy calculation, यो मजाले मैले 10 मिनटको भिडियो बनाइदिएको छु, तपाईँहरू 2x स्पिडमा हेर्नु होला, 5 मिनटमा सबै कभर गरिदिनुहुन्छ है त त्यो तपाईँहरूले। र how so the calculation of the energy so produce भनेको छ, इनर्जी क्यालकुलेसन कसरी गर्ने पनि मैले त्यही भिडियोमा बनाएको छु। सो म लिङ्क कमेन्टमा राखिदिन्छु है त त्यो भिडियोको। क्रेब्स साइकल इम्पोर्टेन्ट छ है, क्रेब्स साइकल लास्ट इयर हामीलाई सोधेको C3 cycle थियो। सो योपालि हाई चान्स छ क्रेब्स साइकल सोध्ने, त्यही भएर राम्ररी पढेर जानु होला यो। Effect of auxin जिबरेलिक एसिड है। GA3 भनेको यस्तो 125वटा हुन्छ। GA3 भने चाहिँ जिबरेलिक वा जिबरेलिन तपाईँहरूले जुन पढ्नुभयो त्यही साइटोकिनिन भइहाल्यो। अब मतलब यो तिनटै एकैचोटि सोधे होइन है। इफेक्ट अफ अक्सिन 4 मार्क्समा छुट्टै होइन, अब GA3 4 मार्क्समा छुट्टै र साइटोकिनिन 4 मार्क्समा छुट्टै हो। सो यो मजाले पढ्नु होला, 4-5वटा वा 6-7वटा तपाईँहरूले यसको इफेक्टहरू राम्ररी पढ्नु होला, कुन कुन हर्मोनले के के गर्छ भनेर। So what is the first step on seed germination छ। अब यसले के हो त? First step on seed germination भनेको हाम्रो इम्बिबिसन हो। Give your knowledge on seed germination छ। अब सिड जर्मिनेसन बारेमा तपाईँलाई जे जे थाहा छ त्यो सबै लेखिदिनु होला। सिड कोट कसरी ब्रेक हुन्छ होइन, यसको ट्रिटमेन्टहरू, इपिजियल जर्मिनेसन, हाइपोजियल जर्मिनेसन होइन, जसरी पनि सोध्न सक्छ। मेरो क्वेसन अनुसार चाहिँ मेरो चाहिँ 3 मार्क्सको क्वेसन छ यो है, Give your knowledge on seed germination। अब तपाईँहरूमा अब जति मार्क्सको पनि सोधिदिन सक्छन्, लाइक 8 मार्क्सकोमा नि त 5 + 3 गरेर सोधिदिन सक्छ। सो यसरी चाहिँ सबै कुरा याद गरेर जानु होला सिड जर्मिनेसनको बारेमा। अनि त्यसपछि डर्मेन्सी भनेको के हो, यसको कन्सेप्टहरू, कुन हर्मोनले डर्मेन्सी इन्ड्युस गर्छ, कुनले यसलाई रिटार्ड गर्छ र सिड ट्रिटमेन्ट होइन, सिड ट्रिटमेन्टहरू पढ्नुभयो होला। डर्मेन्सी कसरी इन्ड्युस गर्ने होइन, स्क्यारिफिकेसन भन्ने एउटा छुट्टै टर्म हुन्छ, स्ट्राटिफिकेसन भन्ने छुट्टै टर्म हुन्छ, यस्तो टर्महरू याद गरेर जानु होला है त। त्यसपछि what is photoperiodism भनेको चाहिँ फोटोपिरियडिजम भनेको चाहिँ सिम्पली हाम्रो प्लान्टको रेस्पोन्स केसँग त? लाइटसँग। त्यो भनेको फोटोपिरियडिजम होला। अलिकति राम्रो डेफिनेसन लेख्नु होला। Explain the types of plants on its basis भनेको छ। अभियसली तिन चारवटा छ होइन, मेनली चाहिँ तिनटै छ। ठ्याक्कै 3 मार्क्सको क्वेसन छ। Short day plants, long day plants र डे न्युट्रल प्लान्ट्स, यिनीहरूको एक्जाम्पल पनि याद गरेर जानु होला है। प्लस अरू पनि हुन्छन्, लङ सर्ट डे प्लान्ट्स पनि हुन्छन्, सर्ट लङ डे प्लान्ट्स पनि हुन्छन् होइन, यसोहरू पनि याद गर्दा हुन्छ है त। भर्नलाइजेसन भनेको के हो, सेनेसेन्स भनेको के हो, लाइक डिभर्जनाइजेसन भनेको के हो, भर्नालिन हर्मोन भनेको के हो, सेनेसेन्स भनेको के हो, सेनेसेन्सको टाइपहरू छ नि त हाम्रो के के, अटम सिजनमा हुने फल भनेर हामी त्यसलाई रुट सेनेसेन्स होइन, होल प्लान्ट सेनेसेन्स, त्यस्तो सिक्वेन्सियल सेनेसेन्सहरू, यिनीहरू यसको टाइप्सहरू पनि मजाले पढेर जानु होला। So does plant show locomotion obviously देखाउँछ। Explain tropic and nastic movement, अरू पनि मुभमेन्टहरू होला तपाईँहरूको बुकमा, अब मुभमेन्ट अफ कर्भेचरहरू पनि होला, तिनीहरू चाहिँ नपढ्नु होला है। जस्ट ट्रोपिक तिनीहरू कोर्समा छैनन्, ट्रोपिक मुभमेन्ट र नेस्टिक मुभमेन्टहरू मजाले हेरेर जानु होला। अब नेक्स्ट जान्छ हामी जेनेटिक्सतर्फ। सो जेनेटिक्स भनेको कस्तो त? हाम्रो जेनेटिक्समा तपाईँहरूले पढ्नुपर्ने कुरा composition, structure, function of DNA, RNA। मैले दुईवटा भिडियो बनाएको छु डिटेली यिनीहरूको बारेमा, त्यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई क्रिस्टल क्लियर हुन्छ है त। सो मेन्डेलियन जेनेटिक्स तपाईँहरूले पढ्नै पऱ्यो। एक्सपेरिमेन्ट होइन, मेन्डेलको तिनवटा एक्सपेरिमेन्ट है यो होइन, तिनवटा एक्सपेरिमेन्ट छ त होइन, ल अफ डोमिनेन्सहरू अनि इन्कम्प्लिट डोमिनेन्स, यो पढ्नु नै होला। इन्कम्प्लिट डोमिनेन्स यसले केले देखाउँछ, मिराबिलिस जालापा भनेर, कोडोमिनेन्स होइन, अब क्याटको के अरे रोन कलर, सिपको रोन कलर भनेर पढेर जानुभयो होला। हो, त्यसको कम्प्लिटली क्रस पनि देखाउनुपर्छ है। डिएनए मात्रै लेखेको छु यहाँनिर, डिएनए रेप्लिकेसन लेख्न खोजेँ मैले यो। सो जे होस् डिएनए रेप्लिकेसन पनि मजाले हेरेर जानु होला, 8 मार्क्समै सोध्न सक्छ, तर सोध्ने चान्स थोरै छ किनकि लास्ट इयर डिएनए रेप्लिकेसन सोधेको छ है त। जेनेटिक कोड यो चाहिँ अलमोस्ट स्योर क्वेसन नै भन्न सक्छ हामी है, किनकि एकदमै इम्पोर्टेन्ट छ है। कुनै न कुनै प्रोभिन्समा जेनेटिक कोड स्योर नै सोध्छ। ल म लेखेर दिन्छु, कुनै न कुनै प्रोभिन्समा जेनेटिक कोड स्योर नै सोध्छ। जेनेटिक कोडको पनि मैले छुट्टै भिडियो बनाएको छु, अबाउट 20 मिनटको होला, त्यो पनि हेरिदिनु होला है त, तपाईँहरूलाई धेरै फाइदा हुन्छ। टाइप्स अफ लिङ्केज, कम्प्लिट र इन्कम्प्लिट, यिनीहरूको क्रसहरू पनि, कुनमा चाहिँ क्रसिङ ओभर हुन्छ, कुनमा क्रसिङ ओभर हुँदैन होइन, कुन मेलले देखाउँछ, अभियसली कम्प्लिट मेलले देखाउँछ, कुन फिमेलले देखाउँछ इन्कम्प्लिट होला होइन, यस्तो फिमेल ड्रोजोफिला है। त्यसपछि सेक्स लिङ्क इनहेरिटेन्स 8 मार्क्सलाई एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो, जुन चाहिँ I colour of Drosophila र कलर ब्लाइन्डनेस इन म्यान, ड्रोजोफिलालाई डी लेखेँ र एमलाई म्यान है त, यो दुइटा याद गर्नु होला। क्रसिङ ओभरको प्रोसेसहरू मजाले पढ्नु होला है। क्रसिङ ओभरको सबै कम्प्लिट प्रोसेस होइन, सेल साइकलको कुन फेजमा हुन्छ, बिच बिचमा के हुन्छ, एनिलिन के हुन्छ होइन, रिएनिलिङ भन्ने हुन्छ है त्यसमा एउटा, ल ठिक छ। अनि त्यसपछि सेल साइकलको कुन फेजमा हुन्छ, यस्तो सबै डिटेली क्रसिङ ओभरको प्रोसेसहरू याद गरेर जानु होला। अनि क्रसिङ ओभरको सिग्निफिकेन्स के के हुन्छ भनेर पनि पढ्नु होला। टाइप्स अफ म्युटेसन, यो मैले म्युटेसनको डिटेलली नै भिडियो बनाएको छु, जिनोमेटिक र क्रोमोजोमल होइन, पोइन्ट म्युटेसन पनि भन्छ हामीहरूले। र क्रोमोजोमल भनेको के त, क्रोमोजोमको नम्बरमा नि हुन्छ र क्रोमोजोमको स्ट्रक्चरमा पनि हुन्छ। 4 मार्क्समा सोध्न सक्छ यो। इम्पोर्टेन्स अफ म्युटेसन मजाले पढेर जानु होला। अनि पोलिप्लोइडी है, formation of the Triticum aestivum अनि राफाना बासिका अनि यसको इम्पोर्टेन्सहरू मैले डिटेली म्युटेसन भन्ने भिडियोमा बनाएको छु, त्यो हेर्नु होला, तपाईँहरूलाई धेरै फाइदा हुन्छ। हामी अब नेक्स्टतिर जान्छौँ, त्यो चाहिँ हाम्रो के हो त, हाम्रो इम्ब्रोयोलोजी हो। सो इम्ब्रोयोलोजीमा तपाईँहरूले पढ्नुपर्ने कुरा भनेको भेजिटेटिभ प्रोपागेसन। फर्स्टमा भेजिटेटिभ प्रोपागेसन होइन, रुटमा स्टेम, लिभ्स होइन, अब कसरी गर्छौँ होइन, ग्राफ्टिङ भयो, अनि त्यसरी माइक्रो प्रोपागेसन भयो, टिस्यु कल्चर भयो र यिनीहरूको सबैको इम्पोर्टेन्सहरू पढेर जानु होला। 4 मार्क्सको क्वेसनमा सोध्न सक्छ। स्पोरोजेनेसिस माइक्रो र म्याक्रो दुइटा हुन्छ। अनि ग्यामेटोजेनेसिस, त्यसपछि स्पोरोजेनेसिस पछि के हुन्छ त, ग्यामेटोफाइटमा ग्यामेट फर्म हुन्छ, त्यो के भयो त, ग्यामेटोजेनेसिस भयो। अनि स्ट्रक्चर अफ एनाट्रोपस ओभ्युल होइन, एनाट्रोपस भनेर थाहा छ होला तपाईँहरूलाई, एन्जियोस्पर्म म्याक्सिमम होइन, अबाउट 80% अफ the एन्जियोस्पर्ममा हुने भनेको के हो त, एनाट्रोपस ओभ्युल हो।
जिम्नोस्पर्मतिर चाहिँ अर्थोट्रोपस हुन्छ है। अनि त्यसपछि ग्यामेटोजेनेसिस भइसकेपछि के हुन्छ त? पोलिनेसन हुन्छ। अब यसको पनि टाइप्स होइन, device to ensure cross pollination, यसमा डिक्लिनी, युनिसेक्सुअलिटी अनि अरू पनि छन् टन्नै होइन, हेटेरोस्टिली भन्ने छन्, त्यस्तोहरू याद गरेर जानु होला। र पोलिनेसनको एडभान्टेज, डिसएडभान्टेज यस्तोहरू हेरेर जानु है त, यो एकदमै इम्पोर्टेन्ट छन्। अनि पोलिनेसन भइसकेपछि के हुन्छ? त्यहाँ फर्टिलाइजेसन हुन्छ होइन। फर्टिलाइजेसनको एउटा दामी प्रोसेस छ, डबल फर्टिलाइजेसन र ट्रिपल फ्युजनको, डबल फर्टिलाइजेसन र ट्रिपल फ्युजन, 2F 3F लेखौँ, फर्टिलाइजेसन र फ्युजन। अब ट्रिपल फ्युजनबाट के फर्म हुन्छ? इन्डोस्पर्म फर्म हुन्छ। अब कन्सेप्ट अफ इन्डोस्पर्म, यसको टाइप के के हुन्छ? न्युक्लियर इन्डोस्पर्म अनि अझै दुइटा हुन्छ, तिनीहरू मजाले पढेर जानु होला, तिनीहरू सोध्न सक्छ। इम्ब्रोजेनी, इम्ब्रोजेनी होइन, formation of the embryo, embryo लास्टमा कसरी फर्म हुन्छ त्यो पनि फर्मेसन अफ डाइकट र मोनोकट इम्ब्रो, यिनीहरू पनि हेरेर जानु होला है त। बायोटेक्नोलोजी छ अर्को। सो बायोटेक्नोलोजीबाट पढ्ने भने बायोटेक्नोलोजी भने के हो होइन, तपाईँको टिस्यु कल्चर भन्ने यसमै छ है। टिस्यु कल्चरको इम्पोर्टेन्सहरू, अब यसको टिस्यु कल्चर कसरी गरिन्छ, यसको प्रोसेसहरू, प्लान्ट ब्रिडिङ एक्सप्लेन गर्नुपर्छ यसमा हामीले होइन, बायोटेक्नोलोजीमा पढ्नुपर्छ, एउटा डिटेली प्रोसेस नै हुन्छ है। अब प्लान्ट ब्रिडिङ र हाइब्रिडाइजेसन, प्लान्ट ब्रिडिङ एन्ड हाइब्रिडाइजेसनको डिटेल प्रोसेस नै छ, त्यो राम्ररी पढेर जानु होला। त्यसपछि ग्रिन म्यान्योर भने के हो, बायो फर्टिलाइजर भने के हो, यिनीहरूको इक्जाम्पलहरू अनि यिनीहरूको एडभान्टेजेस के छ, केमिकल फर्टिलाइजरको सट्टा हामीले युज गरेर के के फाइदाहरू लिन सक्छौँ। अनि त्यसपछि के छ त हाम्रो बायो पेस्टिसाइड्स र इम्पोर्टेन्स, यिनीहरूको इक्जाम्पलहरू पनि मजाले पढेर जानु होला। जेनेटिक इन्जिनियरिङ भनेको के हो, यसको प्रोसेस डिटेलली र यसको एडभान्टेज के हुन्छ, डिसएडभान्टेज के के हुन्छ। बायो इन्जिनियरिङ भनेको के हो, फुड सेफ्टी भनेको के हो होइन। अब यो भने advantage and disadvantages of GMO भने जेनेटिकली मोडिफाइड अर्ग्यानिजम होइन। अनि अर्को डिएनए होइन, रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी भन्ने पनि हुन्छ, डिएनए फिङ्गर प्रिन्टिङ पनि हुन्छ, त्यो पनि मजाले हेर्नु जानु होला। बायो इन्जिनियरिङ भनेको के हो, फुड सेफ्टी र फुड सेक्युरिटी पनि हेरेर जानु होला है त। These are most important है, एकदमै चाहिन्छ कुराहरू। सो आशा छ तपाईँलाई यो भिडियो मन पऱ्यो होला। धन्यवाद।